सदाझै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। त्यसैगरी आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना भन्न चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, आज हामी दृढ निश्चय र सफलताको बारेमा कुराकानी गर्नेछौँ। दृढ निश्चय त्यो गुण हुन् जसले हाम्रो लक्ष्य प्राप्तिको दिशातर्फ अडिग राख्ने गर्दछ। यसले हामीलाई हरेक चुनौतीको सामना गर्ने शक्ति प्रदान गर्दछ अनि हामीलाई सफलतातिर अग्रसर गराउँदछ। दृढ निश्चय बिना सफलता प्राप्त गर्न धेरै नै गाह्रो हुन्छ। जब हामी आफ्नो लक्ष्यप्रति दृढ निश्चय राख्दछौँ तब हामी असफलतादेखि हार मान्दैनौँ अनि हामी हरेक असफलतालाई सिक्ने अवसर मान्दछौँ। तब हामी त्यसबाट मजबुत भएर उभर्ने गर्दछौँ। हामीलाई एक महान व्यक्तिको कथाले यो सिकाउँदछ कि उसको सफलताको पछि दृढ निश्चय र निरन्तर प्रयास थियो। उदाहरणको लागि थमस एडिसन, जसले हजारौं पटक असफलताको सामना गर्नु परेको थियो, तर उसले कहिले हार मानेनन्। अन्तत उसले बल्बको आविष्कार गरेर नै छाडे। दृढ निश्चयले हामीलाई आत्मविश्वास दिने गर्दछ। जब हामी आफू स्वयंमा विश्वास राख्ने गर्छौं अनि आफ्नो लक्ष्यको लागि कडा मेहनत गर्छौं तब सफलता निश्चित हुने गर्दछ। यसले हाम्रो सपनालाई साकार गर्ने दिशामा प्रेरित गर्ने गर्दछ। मित्र, दृढ निश्चय र सफलता एक अर्काका पूरक हुन्। त्यसैले आफ्नो लक्ष्यप्रति दृढ निश्चय राख्नुहोस्, मेहनत गर्नुहोस् र जीवनमा कहिले हार नमान्नुहोस्। सफलताले एक दिन तपाईको कदम अवश्य चुम्नेछ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाई र मेरो भेट पक्कै हुनेछ। तपाईको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।